प्याज कसरी हो? 130 पो? आमामामामामा। मलाई पिएस दाना एक बोरा दिनु। दाना त आमा दाइको पसलमा कति छ कति नि। दाइ यहाँ बिन्दास।
बोतल लिएर तिरपालले बिन्दासमा लडेको छु।
खाना खान जानुभएको छैन?
छैन।
यतै आउँछ खाना।
के कता जाने?
हामीले यहाँको किराना पसलमा नुन र चामल किन्यौँ। अब यहाँदेखि चाहिँ हामी यसलाई पनि हाल्नु छ त्यहीँ, यो पनि उडाउँछ होला। अब चाहिँ यहाँबाट हामी जान्छौँ कता एउटा फ्रेस हाउस छ, फाक्सा किन्ने ठाउँ। हामी चाहिँ फाक्सा किन्छौँ, त्यस पछाडि सबै सबै घर जान्छौँ साथीहरू। अब चाहिँ घाम निकै चर्क्यो, घाम सिधा माथि आयो। साथीहरू फार्ममा छु। आज चाहिँ अत्याधिक गर्मी थियो, अत्याधिक अत्याधिक गर्मी भएको कारण मैले आज सुँगुरलाई 3 चोटि पानी हालिदिएँ। म त्यो लक्ष्मी मार्गबाट आएपछि खाना खानुभन्दा अगाडि एकचोटि, त्यस पछाडि फेरि एकचोटि, र अहिले भर्खर भर्खर पनि यो माउलाई त झन् निकै साह्रो कठिन भइरहेको थियो गर्मीले। हेलो नमस्कार सेवारो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। आज चाहिँ लक्ष्मी मार्ग आइरहेको छु साथीहरू। म त्यहाँ अलिकति काम थियो, एक बोरा जति दाना लानु छ र अरू यहाँ अरू सामान पनि लाने काम छ, त्यही भएर यहाँ आएको छु साथीहरू। तपाईँहरू चाहिँ मेरो ब्लगलाई अन्तिमसम्म हेर्नुहोला। म आज पनि आफ्नो नालीपिली देखाउने नै छु तपाईँहरूलाई र यहाँको सकेसम्म यहाँको मेरो किनमेलकोहरू पनि देखाउँछु है साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, र भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनु होला भन्दै हामी चाहिँ लक्ष्मी मार्ग बजारभित्र छिरिसक्यौँ साथीहरू। देख्न सकिन्छ यहाँ कहाँ छ पसल नालीपिली? एक नम्बरमा किन्नुपर्छ कि अब यहाँ पाएन। अनि यहाँ चाहिँ हामी यता छिरेका छौँ बजारतिर। त्यहाँ एउटा कहाँ अस्ति हामीले चामल किनेको होलसेल थियो नि, त्यहाँबाट चामल र नुन लानुपर्छ होला। यहाँ चाहिँ स्टेडियम रहेछ, कम्पाउन्ड छ वरिपरि। अनि साथीहरू म चाहिँ यहाँ अहिले सब्जी बजार आइपुगेँ। प्याज कसरी हो? 130 पो? आमामामामामा। झोला दिनु न। प्याज पनि कति महँगो त हो। प्याज पनि निकै महँगो रहेछ साथीहरू, 130 रुपियाँ केजी। पैसा त छैन क्या। यहाँको हटियामा हामीले चाहिँ दाल र प्याज लियौँ साथीहरू। अब त्यहाँ एउटा होलसेलमा गएर चाहिँ अलिकति चामल र नुन किन्ने हो, त्यहाँदेखि दाना पसलमा गएर दाना किन्ने हो, त्यस पछाडि चाहिँ फाक्सा पनि किन्नु छ, तर फाक्सा चाहिँ कहाँ गएर किनिन्छ थाहा छैन। म चाहिँ यहाँ पसलमा आइपुगेँ साथीहरू दाना लिनको लागि। पिएस दाना छ दाइ? मलाई पिएस दाना एक बोरा दिनु। दाना त आमा दाइको पसलमा कति छ कति नि। दाइ यहाँ बिन्दास।
बोतल लिएर तिरपालले बिन्दासमा लडेको छु।
खाना खान जानुभएको छैन?
छैन।
यतै आउँछ खाना।
के कतै जाने?
पिएस एक बोरा हालिदिनु त, अस्तिको सकिन लागिसक्यो। एक बोरा पिएस।
हाल्नु भाइ। कुन चाहिँ?
चल्ला पनि रहेछ, चल्ला गिरिराजको चल्ला।
बोल्नु बोल्दै
होइन मैले भिडियो बनाएको, म भ्लग बनाउँछु नि दाइ, म युट्युबको लागि भिडियो बनाउँछु क्या।
हो र कुन छ हौ खोइ
एकछिन ल। यहाँ चाहिँ दाइ गुरुजीले चाहिँ यहाँ लोड गर्दै हुनुहुन्छ, एक बोरा मात्रै लाने हो।
यहाँ दाइले चाहिँ मेरो च्यानल सर्च गर्नुहुन्छ अरे, टिआर एग्रोभेट।
यो चाहिँ बोराको कसरी दिनुहुँदैछ?
यहाँ लक्ष्मी मार्गबाट लाँदा चाहिँ म यहीँबाट लान्छु र म ज्यादा चाहिँ पथरीबाटै ल्याउँछु, यहाँ दाइलाई थाहा छ
मलाई किन्दै बस्छु।
साथीहरू। अब चाहिँ हामी यहाँ अर्को पसलमा जान्छौँ, सामान किनेर घरतिर जान्छौँ, हेर्दै गर्नुहोला साथीहरू। हामीले यहाँको किराना पसलमा नुन र चामल किन्यौँ। अब यहाँदेखि चाहिँ हामी यसलाई पनि हाल्नु त त्यहीँ, यो पनि उडाउँछ होला। अब चाहिँ यहाँबाट हामी जान्छौँ कता एउटा फ्रेस हाउस छ फाक्सा किन्ने ठाउँ, हामी चाहिँ फाक्सा किन्छौँ, त्यस पछाडि सबै सबै घर जान्छौँ साथीहरू। अब चाहिँ घाम निकै चर्क्यो, घाम सिधा माथि आयो। अहिले चाहिँ ठ्याक्कै 1:35 भइसकेको छ साथीहरू। म चाहिँ बाहुने लक्ष्मी मार्गदेखि घुमेर बाहुने आइपुग्नु पर्ने भयो। बाहुनेदेखि चाहिँ फेरि यहाँ घर आइपुग्दा ओर्दा है निकै टाइम गइगयो। त्यस पछाडि आएर यिनीहरूलाई भिजाउनु पऱ्यो अब होइन, गर्मीले भिजाउँदाखेरि नि पुरै गर्मीले प्याक प्याक भइरहेछ। अनि यिनीहरूलाई भिजाएँ, त्यस पछाडि खाना खाएँ, गर्दाखेरि यति टाइम गएको। अब हेर्नुहोस्, अब एकछिन रेस्ट गर्ने हो भने टाइम कति नि यहाँ रहँदैन क्या खाली समय चाहिँ। अब यो गर्मी छ, बाहिरतिर निस्किने त कुरा नै आएन होइन। अनि यो भित्र बसेर गर्ने काम खासै केही पनि छैन, बाहिर निस्किएर गर्दाखेरि त काम टन्नै छ, तर अब यो घाममा काम गर्न सकिँदैन साथीहरू। त्यही भएर अब एकछिन रेस्ट गर्ने र मेरो यो चाहिँ भिडियोको कामहरू छ अलिअलि, म भिडियोको कामहरू गर्छु अलिअलि र बाँकी क्रियाकलाप एकछिन पछाडि म मेरो बाँकी क्रियाकलाप चाहिँ एकछिनमा देखाउनेछु साथीहरू, हेर्दै गर्नुहोला निरन्तर मेरो भ्लगलाई।
साथीहरू फार्ममा छु। आज चाहिँ अत्याधिक गर्मी थियो, अत्याधिक अत्याधिक गर्मी भएको कारण मैले आज सुँगुरलाई 3 चोटि पानी हालिदिएँ। म त्यो लक्ष्मी मार्गबाट आएपछि खाना खानुभन्दा अगाडि एकचोटि, त्यस पछाडि फेरि एकचोटि, र अहिले भर्खर भर्खर पनि यो माउलाई त झन् निकै साह्रो कठिन भइरहेको थियो गर्मीले। त्यसकारण यसलाई चाहिँ अहिले पनि हानिदिएँ, अरूलाई पनि हानिदिएँ। यिनीहरूलाई चाहिँ अलिक विशेष अलिक मजाले हानिदिएँ। अब यो कस्तो गर्मी ज्यादा भएपछि कस्तो ह्याप्याक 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 भइरहेछ होइन, हेर्दाखेरि नै माया लाग्दो हुने गरी क्या, त्यस्तो भइरहेको हुन्छ। अनि अब के गर्ने त होइन, टाइम चाहिँ अहिले भर्खर 5 बजेर 5:15, 5 बजेर 15 मिनट गइरहेछ। धेरै टाइम त भएको छैन, तर म अब फार्मको काम सुरु गर्छु साथीहरू। यो सरसफाइ चाहिँ गर्दै गर्छु, मैले दाना बनाएको छैन आज, पहिले सरसफाइ गर्छु, त्यस पछाडि दाना रेडी पार्छु र पनि टाइम थियो भने अरू काम पनि गर्छु है। पहिले चाहिँ म अब मेरो खोर सरसफाइकै काम गर्छु साथीहरू, किनभने अब बाहिर अरू काम गरेर पनि यता फेरि अहिले अरू काम गर्दाखेरि यता फेरि अहिले ढिलो हुनसक्छ। त्यही भएर पहिले यो काम सकेर चाहिँ अरू काम त कति छ कति। हिजोको भिडियोमा, हिजोको भ्लगमा भनेको थिएँ त्यो बोडीको थाक्रा अलिकति मिलाउँछु यताको, र यताको पनि बाँध्नुपर्ने थियो अर्को, त्यो केही कामै गरिनँ। अब बिहान बाहिर निस्किएपछि चाहिँ काम हुँदैन साथीहरू, दिउँसो काम गर्न सकिँदैन, अनि साँझ परेपछि फार्मको काम गर्नुपर्छ। त्यसकारण अब काम त्यसरी रोकिन्छ क्या, दिउँसो काम गर्नु नमिल्ने भएपछि। काम गर्दा नमिल्ने त होइन, त्यही हो, जिउमा घमाउरो आइहाल्छ जिउभरि, अनि काम गर्न सकिँदैन। अरू फेरि त्यसपछि पीडा हुन्छ, अनि अहिले काम गरेपछि त्यसकारण म गर्दिनँ काम साथीहरू। अब त्यही भएर अब चाहिँ म पहिले मेरो फार्म सफा गर्छु र टाइम रह्यो भने म अरू काम पनि गर्छु साथीहरू। म तपाईँहरूलाई जानकारी गराइहाल्छु, हेर्दै गर्नुहोला।
खेततिर आएको छु साथीहरू, अहिले चाहिँ खेततिर आएर पनि खेत हेरेर म घरतिर फर्किँदैछु साथीहरू। त्यस्तै रह्यो आजको दिन मेरो दिनचर्याहरू। बिहानदेखिको दिउँसो निकै घाम चर्किरहेको थियो, त्यही भएर मैले अरू केही पनि काम गर्न सकिनँ, गर्मीमा म काम गर्न सक्दिनँ साथीहरू। खेतमा पानी हालेको थिएँ, त्यो चाहिँ अलिअलि यसो घाम गर्दै खेतमा हेरेँ, त्यस पछाडि फार्मकै कामहरू गरियो अलिअलि, सुँगुरलाई पानी हालिदिने यताउता कामभन्दा अरू काम केही पनि गर्न सकिएन साथीहरू आजको लागि। अब चाहिँ साँझ पनि परिसक्यो साथीहरू। तपाईँहरू चाहिँ ले चाहिँ यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सुझाव चाहिँ कमेन्ट बक्समा लेख्नुहोला साथीहरू। अन्तिमसम्म भिडियो हेरेर भन्दै आजलाई मेरो भ्लग यति नै। पुनः अर्को दिन अर्को नयाँ भ्लग लिएर उपस्थित हुनेछु। आजको लागि बिदा पाऊँ। सेवारो, बाई बाई।